रत्न पार्कको शान्ति बाटिकामा एकजना कृषक आमरण अनसन बसिरहेका छन्। यसरी 9 दिन भइसक्यो। आज एकचोटि पनि होइन, उहाँ चार चारचोटि आन्दोलनमा यसरी चाहिँ अनसनमा बसिसक्नु भएको छ। योभन्दा पहिला चारचोटि, यो पाँचौँ बस्नु भएको हो। र उहाँ ककनी निवासी श्रीराम घिमिरे हुनुहुन्छ। उहाँको माग विशेष गरी के छ भन्दाखेरि 10% बजेट कृषिमा छुट्याउनु पर्ने, जम्मा 10% बजेट छुट्याउनु पर्ने, गाँजाको लोकल रक्सीलाई व्यवस्थापन गरिदिनु पर्यो, बेच्न पाउनु पर्यो किसानले भन्ने छ भने कृषिका औजार उपलब्ध व्यवस्थापन गरिदिनु पर्यो, 50 लाखभन्दा बढी ऋण पाउनु पर्यो कृषकले, कृषि गर्न पाउनु पर्यो भन्ने मात्र छ। उहाँको अरू केही पनि छैन। किसानलाई बिउ बिजनको, किसानलाई किसान कार्डको, अनुदानको, हेर्नुहोस् त कति राम्रो, कुनै अनावश्यक माग नै छैन, सबै जायज र काम लाग्ने खालको माग छ। यसमा डाक्टर निकोलस भुसाल पनि हुनुहुन्छ, उहाँ समर्थक हुनुहुन्छ, उहाँ पनि अहिले अनसन बसिराख्नु भएको छ। उहाँको चाहिँ श्रीराम घिमिरेको 9 दिन भयो भने उहाँको भर्खरै 3 दिन भएको छ। यसै गरी यसमा उहाँको अरूको गुनासो के छ भने विशेष गरी चाहिँ मिडियाहरूले अलिकति फोकस गरिदिने, मिडियाहरू पनि गइदिनु पर्यो। यस्तो कृषि आन्दोलनमा तपाईँ हामीले चाहिँ यस्तो यसलाई समर्थन गर्नु पर्यो। अहिले चाहिएकै यही हो। तर हाम्रो के छ भन्दाखेरि प्रायः जसो चाहिँ अलिकति मिडियाहरू हामी कन्टेन्टतिर केमा भ्युज आउँछ भन्ने पनि हुन्छ। हुन त मिडियाले भ्यू चाहिँ आउने चाहिने हो, चाहिन्छ, तर पनि यो कुरालाई पनि कभर गरिदिनु पर्यो। र सरकारको पक्षले त हेर्दै हेर्दै नै हेरेको पनि छैन, तर अब चाहिँ सरकारको पक्षले हेरिदिनु पर्यो। कृषि मन्त्री को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ कृषि मन्त्रीज्यू? यसरी बसेपछि कमसेकम तपाईँ गएर तपाईँको एउटा जिम्मेवारी हुन्छ कि यो के हो कसो हो भन्ने हुनुपर्छ। मान्छे 9-9 दिनसम्म आन्दोलन बसिसक्यो होइन, के हो कसो हो कमसेकम त बुझिदिनु पऱ्यो। हेर यसमा नाजायज माग के छ, सबै जायज एकदम काम लाग्ने किसिमको मात्रै माग छ। गाँजा खेजी लोकल रक्सी व्यवस्था, हेर्नुहोस् त लोकल रक्सी फाल्नु परिरहेछ, कति रक्सी खाइरहेछन् विदेशी रक्सीहरू होइन। यसै गरी चाहिँ यो गाँजाको कुरा, गाँजा नेपालमा यत्रो धेरै बाटो बाटोमा जतासुकै फलिरहेको गाँजा छ, त्यसलाई व्यवस्थापन गरौँ भन्नुभएको छ, के छ कृषिमा बजेट छुटाउनुहोस् भन्नुभएको छ, के भन्नुभएको छ? मलाई घरमा दिनु त भन्नुभएको छैन। त्यही भएर कृषि मन्त्रीज्यू छिटोभन्दा छिटो यो उहाँको माग र जायज छ र उहाँको माग पुरा गरिदिनु होला। Thank you.